अनि एनसेलको नयाँ काण्डले त उधुमै मचाउन लागेको छ त नेपालमा। तिमीहरूले यसको विरोध गर्नु पर्दैन? उसै त होइन, करोडौँ अरबौँको ट्याक्स नतिरिकन होइन, युजरलाई 4G 5Gको इन्टरनेट स्पिड दिन्छौँ भनेर 3Gको पनि राम्रोसँगले इन्टरनेट स्पिड दिएको छैन। तीमाथि अझ त्यो डाटा सकेपछि पैसा त्यो हुन्छ नि, त्यो म्यासेज आएको थाहा हुँदैन, पैसा सबै च्वाट पारिसकेको हुन्छ। यस्तो प्रब्लम हुँदा हुँदै अहिले यो भ्यालिडिटी सिस्टम ल्याएको रहेछ एनसेलले। अब भ्यालिडिटी सिस्टम चाहिँ के भन्नुहुन्छ नि, त्यो चाहिँ लास्टमा भन्छु होइन। पहिला कतिको रिचार्ज हाल्दा कतिको भ्यालिडिटी बढ्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्छु होइन। अनि यिनीहरूले सिस्टम चाहिँ किन ल्याएको अरे भन्दा उनीहरूको अहिले जुन यो भिडियो कल, मेसेन्जर कल के के गरेर उनीहरूको युजर घटिरहेको छ नि त। युजरले त्यति राम्रोसँगले सिधै कलबाट कन्ट्याक्ट गर्दैनन् नि त। हो, त्योबाट चाहिँ लस भयो अरे होइन। त्यो लस उकास्न चाहिँ यिनीहरूले यो सिस्टम ल्याएको अरे होइन। अब यिनीहरूको कम्पनी चल्दै चलेन होइन, त्यही भएर यिनीहरूले यो सिस्टम ल्यायो, त्यो त ठिक छ। तर सिस्टम पनि युजरलाई चुसी चुसी मारि ल्याएको छ क्या। अब 50देखि 99सम्मको रिचार्ज गऱ्यो भने जम्मा 7 दिनको भ्यालिडिटी रे। अनि त्यहाँबाट 100देखि 199सम्मको रिचार्ज गऱ्यो भने 14 दिनको रे। अनि 200देखि 299सम्मको रिचार्ज गऱ्यो भने 28 दिन रे। अनि 300देखि 499सम्मको रिचार्ज गऱ्यो भने 35 दिन रे। अनि त्यहाँबाट 500देखि 999सम्मको रिचार्ज गऱ्यो भने 50 दिन रे। अनि लास्टमा हजार या हजारभन्दा माथि जति हाले पनि 90 दिन रे। अनि युजरलाई नचुसेर के गर्न खोजेको थियो? पहिले एनसेलमा यो भ्यालिडिटी सिस्टम थिएन रे, यो भर्खरै आइदियो रे, त्यही पनि 50 रुपियाँ हाल्दाखेरि 6 महिनालाई हुन्थ्यो रे। अब यिनीहरूले आफ्नो लस उकास्नलाई होइन, आफ्नो कम्पनी चलाउनलाई गर्यो, त्यो त ठिकै हो। तर यसरी यो गरिबहरूलाई मार्नु त भएन नि। अब हप्तै पछि 50-50 रुपियाँको रिचार्ज कसले हाल्न सक्छ क्या? अब यो भ्यालिडिटी सिस्टममा चाहिँ के हो अरे भने तपाईँले यति बुझ्नु कि त्यो 50 रुपियाँको रिचार्ज छ नि, त्यसको डेट चाहिँ जम्मा एक हप्ताको मात्र क्या। त्यो एक हप्तापछि त्यो रिचार्जको काम छैन क्या। त्यो मोबाइलमा पैसा भए पनि वान वे कल मात्र हुन्छ अरे क्या। जस्तै अब यताबाट चाहिँ कल लाग्छ अरे, अनि उताबाट चाहिँ कल आउँदैन अरे क्या आफ्नो मोबाइलमा। त्यो अरूले कल गर्नै मिल्दैन अरे, वान वे कल मात्र हुन्छ अरे, यति बुझ्नु न। अनि त्यहाँबाट 3 महिना भयो भने चाहिँ यतिकै तपाईँले 50 रुपियाँ रिचार्ज गर्नुभयो होइन, त्यो पैसा चलाएकै होइन, त्यो मोबाइलमा पैसा चेक गर्दा पैसा छ, तर 3 महिना भइसक्यो भने चाहिँ तपाईँको सिम अटोमेटिक ब्लक हुन्छ अरे क्या। त्यहाँपछि तपाईँले त्यो सिम चलाउनै मिल्दैन अरे क्या। अनि अब यो काम परिराख्ने त हप्ता हप्तामा 50 रुपियाँ रिचार्ज गर्लान् होइन, सक्लान्। तर जो अलिक ग्राउन्ड लेभलको हुन्छ होइन, उनीहरूलाई केही कामै हुँदैन, जस्ट एउटा कल गर्नलाई, मिस कल गर्नलाई मात्र, अनि त्यो सिम हालेको जस्ट उताबाट फोन आउँछ र उठाउँछु भन्नेलाई मात्र त त्यो एकदम हेपेको भयो नि होइन, त्यो चुसेको भयो नि होइन। त्यही भएर यसको चाहिँ एकदम विरोध गरौँ होइन। यो सिस्टम चाहिँ एकदम नराम्रो छ। एनसेलले आफ्नो लस उकास्नलाई यो जनताबाट यसरी लुट्न मिल्दैन, युजरबाट यसरी लुट्न मिल्दैन होइन। यसको चाहिँ एकदम विरोध गरौँ है।